उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे। स्वर्ग जाने बाटो खनौला, स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। स्वर्ग जाने बाटो खनौला, स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। टका धर्म टका कर्म सबै टका टक, टका धर्म टका कर्म सबै टका टक। कलियुगका भक्तहरू लौन के पो भका, कलियुगका भक्तहरू लौन के पो भका। ओहो स्वर्ग जाने बाटो खनौला, स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। गेडी सबै मेरी छैनन् गेडी टेढी, संसारमा आफ्नो भन्ने हिँड्छन् मुन्टो फेरि। ओ छन् त गेडी सबै मेरी छैनन् गेडी टेढी, संसारमा आफ्नो भन्ने हिँड्छन् मुन्टो फेरि। हो स्वर्ग जाने बाटो खनौला, स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। ल सबैले ताली बजाऊ, हरि बोल। कमरैमा पीताम्बर कसेर, कदमको रुखमा बसेर, कमरैमा पीताम्बर कसेर, कदमको रुखमा बसेर, सुन राधा सुन, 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 हे कृष्णले बजाएको बाँसुरीको धुन, कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरीको धुन। कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी।
हेर्दा वृन्दावन छोपिन। सुन राधा सुन, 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 कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरीको धुन। हे हे स्वर्ग जाने बाटो खनौला, स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला, राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला, राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला, राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। कृष्ण कन्हैयालाल को जय हो।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
हरि बोल। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय।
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 ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
हरि बोल। सबैले हात माथि गरौँ, मधुर मधुर ताली बजाउँदै आनन्दको साथमा। सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय।
सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले शिवाय।
सोमेश्वराय शिव सोमेश्वराय हर हर भोले नमः शिवाय।
सोमेश्वराय शिव सोमेश्वराय हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
सबैले गाउँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
शम्भो ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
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 हर हर भोले नमः शिवाय। बोलो शंकर भगवान को, पशुपतिनाथ भगवान को जय जय श्री राधे श्याम।
जय जय।
आज भगवान श्री हरिको असीम कृपाले, भगवान श्री पशुपतिनाथको असीम कृपाले आज हामी आफ्नै यो क्षेत्रमा, आफ्नै यो गाउँमा, आफ्नै यो ठाउँमा बसेर अति सुन्दर अति दिव्य शिव चर्चाहरू दिनभरि हामीले श्रवण गर्यौँ। साँझको समयमा पनि छोटो सत्सङ्ग हामीले श्रवण गर्दछौँ। हेर्नुहोस्, हाम्रो जीवनमा, हाम्रो हृदयमा पनि यदि कसैलाई भक्ति रूपी फुल फुलाउन मन छ भने, आफ्नो हृदयमा प्रेम रूपी बिरुवालाई अझै राम्रो गराउन मन छ भने, हरियो भरियो बनाउन मन छ भने सत्सङ्ग रूपी मल र जलको अति आवश्यकता पर्दछ। जब हाम्रो जीवनमा सत्सङ्ग रूपी मल र जलको प्राप्ति हुन्छ, स्वतः हजुर हाम्रो हृदयमा भक्ति र प्रेम रूपी फुल फुल्न थाल्दछ। आज यहाँ अति सुन्दर सत्सङ्ग रूपी हामीलाई मलजल प्राप्त भइरहेको छ। शिव पुराणमा बताइएको छ, कुनै गाउँमा सबै सुविधा छ, खानेपानी पनि छ, बिजुली पनि छ, हस्पिटल पनि छ, सबै चिज छ, हरेक सुविधाले सम्पन्न छ त्यो गाउँ। त्यहाँ अति शिक्षित व्यक्तिहरू पनि रहने गर्छन्। तर सबै कुरा राम्रो हुँदाहुँदै पनि यदि त्यो गाउँमा शिव मन्दिर छैन, शिवालय छैन भने त्यो गाउँ धिक्कार छ भनेर शिवपुराणले बताउने गर्दछ। हामी कति भाग्यशाली, हामी सबैको बीच भागमा श्री भोले बाबा हामी सबैलाई कृपारूपी दृष्टिले हामी सबैलाई निहालिरहनु भएको छ। अति सुन्दर गाउँ त बन्यो, बाटो पिच पनि भयो, खाने पानी पनि आयो, सबै कुरा सब राम्रो छ, तर गाउँको बीचमा एउटा मन्दिर छैन भने त्यो गाउँ कुनै महत्त्वको हुँदैन, कुनै मतलबको हुँदैन, त्यो गाउँको कुनै सार्थक हुँदैन भनेर शिवपुराणले भन्छ। म बिहान यहाँ पाठ गर्दै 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 गएको थिएँ, ट्याक्क यो प्रसङ्ग आयो अनि लाग्यो, आहा, औराहाका भक्तहरू कति भाग्यशाली र साक्षात् सामान्य हो र साक्षात् पशुपतिनाथ भगवानलाई नै आफ्नो दहेलीमा, आफ्नो द्वारमा, आफ्नो बीचमा के गाउँमा ल्याएर आनन्दले स्थापित गर्नुभएको छ। चाहे जति बेला चाह्यो त्यति बेला दर्शन गर्न आउन सकिन्छ, चाहे जति बेला चाह्यो भोले बाबाको कृपा हामीले प्राप्त गर्न सक्दछौँ। कृतघ्न कहिल्यै पनि बन्नु हुँदैन। हामी कसैबाट हामीलाई केही प्राप्त भएको छ भने त्यसको प्रशंसा, त्यसको धन्यवाद दिन पनि जान्नुपर्छ हामीले, हैन? तर अहिले त कस्तो समय आइसक्यो भने कसैले जन्मदिनको दिन पारेर हातमा लगाउने एउटा सानो केही ल्याइदियो भने बरु तै ओहो फलानाले मलाई कति माया गरेको, मलाई कस्तो राम्रो उपहार ल्याइदिएछ, बारम्बार प्रशंसाको लहर लगाउँछौँ अरे हामी, हैन? सानो चिज कसैले केही ल्याइदिनुपर्छ, राम राम, अरू होइन हजुर, 1 किलो यो केरा बोकेर आउनुपर्छ हजुरलाई भेट्नलाई, मेरो फलानाले त कति माया गरेको, खाली हात कहिल्यै आउँदैन, कति हो कति प्रशंसाको लहरी लाग्छ क्या हजुर। मैले देखाएको छु। सामान्य चिज कसैले हजुरलाई केही ल्याएर दिन्छ भने हजुरहरू हामीहरूको स्वभाव छ, खुब प्रशंसा गर्छौँ। एकपटक सोचौँ त, भगवानले हामीलाई जुन उपहार दिनुभएको छ त्योभन्दा ठुलो उपहार संसारको को व्यक्तिले कसलाई पो दिन सक्छ होला? के उपहार भन्नुहोला? यो मानव चोला, यो मनुष्य चोला रूपे जो उपहार हामीले पाएका छौँ, जो त्योभन्दा ठुलो अरू के चाहियो हामीलाई? अरू के प्राप्त गर्ने? योभन्दा महान बहुमूल्य अरू के हुन सक्छ र यो जीवनमा, यो संसारमा जो हामीले प्राप्त गरेका छौँ? त्यसमा पनि देवताहरूले वास गर्ने यो देवभूमिमा हामीले वास पाएका छौँ। त्यसमा पनि सुन्दर सर्वाङ्ग शरीर राम्रो पाएका छौँ। मेहनत गरेर खानको लागि सबै सर्वाङ्ग शरीर राम्रो छ। एकपटक नेत्र बन्द गरेर सोचौँ त बाबा आमा, अहिलेको समयमा पनि कति जीवहरू नालीमा सडेका छन्, कति दाम्लोमा बाँधिएका छन्, कति खोरमा बन्द भएका छन्, कतिले बिहान र बेलुकाको छाक टार्न नसकेर बाटो बाटोमा भिख माग्दै हिँडेका छन्, एक मुठी अन्नको लागि आफ्नो इज्जत मान सब बेचेका छन् एक मुठी अन्नको लागि। हामीलाई त एक सरो लगाउनको लागि भगवानले पुर्याइदिनु भएको छ। साँझ बिहान हातमुख जोड्नको लागि पुगेकै छ। मेहनत गर्नको लागि सर्वाङ्ग सुन्दर शरीर दिनुभएको छ। अरे योभन्दा के दिने भगवानले हामीलाई? तर पनि हामी भगवानलाई धन्यवाद त दिँदैनौँ। तर संसारिक व्यक्तिहरू कसैले सामान्य केही चिज दियो भने पनि हामी धन्यवाद दिने गर्छौँ। एउटा प्रसङ्ग मलाई याद आउँछ। नथनी दियो जिस यार ने सुमिरत बारम्बार, और नाख दियो जिस भरतार ने उसे दिया विसार। कबीरदासजीको अति सुन्दर वाणी छ। कबीरदासजी नित्यप्रति भगवानको चिन्तन गर्दै गर्दै यत्र तत्र चारैतिर विराजमान विचरण गर्ने गर्नुहुन्थ्यो। हजुरहरूले पनि सुन्नुभएको छ होला, कबीरदास, कबीर वाणीहरू बडा सुन्दर सुन्दर छन्, हैन? भगवानको भक्त हुनुहुन्थ्यो। यत्र तत्र विचरण गर्ने, हर समय प्रभुकै चिन्तन गर्ने, हातमा मजिरा हुन्थ्यो अरे, प्रभुकै नाम गुनगुनाइरहने, हर समय जहाँ जाँदा पनि सुमिरन प्रभुकै रहिरहन्थ्यो। त एक दिन यस्तै कुनै गाउँको मार्ग हुँदै हुँदै कतै जाँदै हुनुहुन्थ्यो। कहीँ पहाडको फेदीको बाटो थियो। अगाडि बढ्दै गर्दाखेरि पानीको कुवा भएको ठाउँमा पुग्नु भएछ के एउटा। कहाँ पुग्नु भएछ? पानीको कुवा। पछाडिसम्म बुझिएको छ नि मेरो आवाज? बाटोसम्म बुझिएको छ? बुझेको छ कि छैन? छ, ठिक छ। ल ध्यान दिएर सुन्नु होला। पानीको कुवा भएको ठाउँमा पुग्नु भएछ। त्यो गाउँभरिका व्यक्तिहरू त्यहाँ पानी भर्न, स्नान गर्न आउने गर्दथे। संयोगवश त्यहाँ 8-10 जना आमाहरू, दिदीबहिनीहरू बिहान बिहानको समय थियो, कोही पानी लिन गएका, कोही स्नान गर्न गएका, कोही लुगा धुन गएका, आफ्नो आफ्नो कार्यमा व्यस्त थिए, सबैजना गएका। कबीरदासजी त्यो बाटोबाट अगाडि बढिरहनु भएको थियो। कोही त्यहाँ को बसेको छ, कुवा छ कि छैन भन्ने पनि थाहा थिएन, अथवा त्यो कुवामा पानीको त्यो इनारमा को छन् भन्ने पनि थाहा थिएन। अब बाटो त्यही परेको हुनाले अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यहाँ संयोगवश त्यति बेला ती दिदीबहिनीहरूले एक आपसमा चर्चा गर्दै रहेछन् के। प्रेमसँग भनिदिनुहोस् न राधे राधे। एक आपसमा चर्चा गर्दै रहेछन्। के चर्चा गर्दै रहेछन् थाहा छ? आमाहरू दिदीबहिनीहरू एक ठाउँमा हुनुभयो भने नि कुराको खाँचो हुँदैन अरे हजुर, टपिक्सको खाँचो हुँदैन अरे के, हैन? घरका कुरा हुन् कि माइतीका कुरा हुन् कि देउरानी जेठानीका कुरा हुन् कि गर गहनाका कुरा हुन् कि भोलि कहाँ घुम्न जाने भन्ने कुरा हो कि हैन, जे होस् त्यो टपिक्सको खाँचो हुँदैन अरे, अनेक अनेक चर्चा चलिरहेकै हुन्छ। संयोगवश त्यति बेला ती सबै दिदीबहिनीहरूले आफ्नो आफ्नो श्रीमानको, आफ्नो आफ्नो पतिदेवको प्रशंसा गर्दै हुनुहुँदो रहेछ, आफ्नो आफ्नो पतिदेवको प्रशंसा गर्दै हुनुहुँदो रहेछ। के माइल दिदी, मलाई मेरो श्रीमानले त कति माया गर्नुहुन्छ भाइ, मैले त भाग्यलै पाएकी हुँ, यति माया गर्ने बुढो के कुरा गर्नु र भन्ने के एउटीले होइन। अर्कीले त्यही भन्छन्, तिम्रो पतिभन्दा त मेरो पति अझै कति माया गर्नुहुन्छ, तिम्रो श्रीमानभन्दा मेरो श्रीमान कति धेरै मलाई माया गर्नुहुन्छ। यो संसारमा कसैको श्रीमानले आफ्नो पत्नीलाई त्यति माया गर्दैनन् होला जति मेरो पतिदेवले मलाई माया गर्नुहुन्छ। यस्तै चर्चा चल्दै थियो। अर्कीले भन्छन्, तिम्रा बुढौ भन्दा मेरा बुढौ कति जाति छन् अझै, तिम्रा भन्दा मेरा अझै कति जाति छन्, मलाई कति धेरै माया गर्छन् थाहा छ? थाहा छ? हिजो भर्खरै मेरो जन्मदिन थियो, मैले एक वचन मात्र यसो सङ्केत मात्र गरेकी थिएँ, ए बुढा हो, बुढो हो क्या अझै होइन, भोलि मेरो जन्मदिन, आजकल खुब नथनी लगाउने चलन चलेको रहेछ, मैले यति मात्रै सङ्केत गरेकी थिएँ, अर्को दिन त जन्मदिनमा त मलाई थाहा नदिकन मलाई नथनी किनेर ल्याइदिनु भएछ, मलाई कति माया गर्ने। यही चर्चा चल्दै थियो, खुब प्रशंसा गर्दै थिए सबैजनाले आफ्नो आफ्नो श्रीमानलाई। त्यति नै बेला कबीरदासजीले बोलेको यो एक लाइन हो, यो बाणी हो। के भन्नुभएको थियो? नथनी दियो जिस यार ने सुमिरत बारम्बार, और नाख दियो जिस भरतार ने उसे दिया विसार। त्यहाँ नथनीको कुरा चल्दै थियो नि त, मलाई नथनी किनेर ल्याइदिनु भयो भनेर। त्यति बेला तुलसीदासजीलाई त्यो बाणी सुनेर अचानक हाँसो लागेछ के, हाँसो लागेछ, गल्ल आवाज निकालेर हाँसिदिनु भयो। अब ती दिदीबहिनीहरू, ए हामी यहाँ त छोरी मान्छे मात्रै छौँ भनेर अलिक खुलेर बोलेका थिए अरे के। त्यहाँ पुरुष जातिको हाँसो आयो। यसो हेरेको त जोगी बाबा, रिस पनि उठेछ अनि गाली गर्न थाल्यो, ए जोगी बा, लाज लाग्दैन? साधु सन्यासी जोगी महाराज भएर ओ आइमाईका कुरा सुनेर बस्ने हो, अलि लाज शरम छ कि छैन? बस त्यति नै बेला तुलसीदासजीले भन्नुभएको थियो, देवी हो माफ गर मलाई, मैले कतै पनि तिमीहरूलाई उपहास गर्न खोजेको होइन, मैले कतै पनि तिमीहरूलाई मजाक उडाएर मन हाँसेको होइन, माफ गर, तर तिमीहरूको वचन सुनेर मलाई अचानक हाँसो लाग्यो। आज कति स्वार्थी छन् यो संसार, कति स्वार्थ र कपटले भरिएको यो संसार छ। नथिनी दियो जिसे यार ने सुमिरत बारम्बार। अरे कसैले एउटा सानो नाकमा लगाउने एउटा मुन्द्रा ल्याइदियो भने त्यसको त बारम्बार प्रशंसा गर्छन्, मेरो फलानोले मलाई कति माया गरेको, मलाई नथनी किनेर ल्याइदियो, मलाई यस्तो किनेर ल्याइदियो, मलाई उस्तो किनेर ल्याइदियो, बारम्बार प्रशंसा गरिरहेका हुन्छन्। तर एकपटक सोच्दैनन्, यो नाकमा लगाउने सानो नथनी मुन्द्रा किनेर ल्याइदिनेको त बारम्बार प्रशंसा गर्छन्, तर यो नाक दिनेवालाको वास्ता गर्दैनन्, यो नाक दिनेवालालाई सम्झिँदैनन्। अरे दिदीबहिनी हो, एकपटक सोच, विचार गर, त्यो भगवानले तिमीलाई यो नाक नै नदिएर तिमीलाई बुचै पठाइदिएको भए त्यो नथनी कुनै कामको हुन्थ्यो? त्यो भगवानले थोरै कन्जुसाइ के सक्नुहुन्थ्यो नि, चाहेको भए थोरै कन्जुसाइ गरेर यो कान नै नदिएर बराबर यो गाला जस्तै यहाँ बिना कानको पठाइदिएको भए तिमीले यो कानमा झुन्डाउने त्यो कुण्डल कडा र कडी केही कामका हुन्थे? त्यो भगवानले कृपा गरेर यो सर्वाङ्ग शरीर एउटा हात नै नदिएको भए के तिमीले यहाँ लगाउने कडा बाला अनेक अनेक ब्रासलेटहरू केही काम लाग्थे? तर कहिले सोच्दैन यो व्यक्तिले। कसैले जन्मदिनमा सानो चिज ल्याइदियो भने ओहो मेरो फलानु कति माया गरेको, मलाई यस्तो ल्याइदिएछ उस्तोले 10 दिन 15 दिन 1 वर्षसम्म गुण गाउँछन्। तर भगवानले यति सुन्दर उपहार मानव देह दिएकालाई याद गर्दैन, कहिले एकान्तमा बसेर भन्दैन भगवान हजुरलाई धन्यवाद भनेर। यो कथा केवल कबीरदासजीको मात्र होइन, हजुर र हाम्रो पनि हो। के हामीले एकान्तमा बसेर प्रभुलाई ध्यान गर्दै कहिले कहिले भगवानलाई धन्यवाद दिने गरेका छौँ कि छैनौँ? आफूले आफैलाई सोध्नु होला, आफूले आफैलाई प्रश्न गर्ने कुरा हो यो। प्रभु आज हजुरले म प्रति ठुलो कृपा गर्नुभएको छ, यति सुन्दर मानव देह दिनुभएको छ, त्यो पनि देवताहरूले वास गर्ने ठाउँमा हजुरको लागि मैले गर्न त के नै सकेको छु र, बस हजुरको शरणमा परेको छु, केही गर्न सकौँ त्यो शक्ति र सामर्थ्य हजुरले हामीलाई दिनुहोला भनेर बेला बेलामा भगवानसँग प्रार्थना गर्नुपर्छ अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। केवल भावनात्मक रूपले, केवल मनले भावले भगवानको चिन्तन र प्रार्थना गर्यो भने फेरि भगवान त त्यो भक्तलाई आफ्नो मानिहाल्नुहुन्छ, कृपा गरिहाल्नुहुन्छ। त्यसपछि हो आफ्नो प्रारब्ध अनुसारले धेरै धनको उपभोग गर्ने भाग्य हामीसँग नहोला, तर जब भगवानले कृपा गर्नुहुन्छ धनको कमीको बेलामा पनि, धनको अभावमा पनि मुस्कुराउन सक्ने शक्ति हामीलाई प्राप्त हुन्छ के। आफ्नो प्रारब्ध अनुसारले अनेकै रोग शोक सहनु पर्ने होला हाम्रो भाग्यमा, प्रारब्ध त्यस्तो हुन सक्छ, आफैले गरेको कर्मको फल हो। रोगको शोकको बीचमा पनि मुस्कुराउन सक्ने शक्ति हामीलाई प्राप्त हुन्छ जब हाम्रो हृदयमा प्रेम र भक्तिरूपी बिरुवा उम्रिन थाल्दछ। अब त्यो प्रेम र भक्तिरूपी बिरुवालाई यदि फुलाउने हो, फलाउने हो, हृदयमा आनन्दको प्राप्ति गर्ने हो भने त्यसको लागि सत्सङ्ग रूपी मल जलको आवश्यकता पर्दछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे श्याम सुन्दर भगवानको। होइन भने एक दिन त फेरि पछुताउनु पर्छ है। चुडेर लान्छ निष्ठुरी कालैले, चुडेर
लान्छ निष्ठुरी कालैले,
सक्दैन छेक्न मायाको जालैले,
सक्दैन छेक्न मायाको जालले,
के खरानी के त माटो सिरानी,
के खरानी के त माटो सिरानी,
चुडेर लान्छ निष्ठुरी कालैले,
चुडेर लान्छ निष्ठुरी कालले,
सक्दैन छेक्न मायाको जालले,
सक्दैन छेक्न मायाको जालले,
के खरानी के त माटो सिरानी, के खरानी के त माटो।
खरानी के त माटो सिरानी।
हरि बोल। इच्छा लाग्यो भने उठेर नाच्न पनि मिल्छ है।
हरि बोल।
यो हाम्रो जीवन पानीको फोका,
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 केही छैन भर दिनेछ धोका,
केही छैन भर दिनेछ धोका,
के खरानी के त माटो सिरानी, के खरानी के त जय हो।
के खरानी के त माटो सिरानी।
जाँदैन साथमा सुन चाँदी धन,
जाँदैन साथमा सुन चाँदी धान,
जाँदैन साथमा सुन चाँदी धन,
जाँदैन साथमा सुन चाँदी धान,
साथमा जान्छ पाप र धर्म,
साथमा जान्छ पाप र धर्म,
के खरानी के त माटो सिरानी।
के खरानी के त माटो सिरानी।
जय हो। सबैले हात माथि गरौँ एकपटक, शिरभन्दा माथि। अब यसरी झुम्दै, बाबु यो आवाज अलि बढाउ अलि, बाबु यो आवाज बढाउ अलि, आवाज बढाउ।
माटोको शरीर भइजान्छ माटो,
माटोको शरीर भइजान्छ माटो,
ओ माटोको शरीर भइजान्छ माटो।
किन हो यसलाई आफ्नो मानेको?
ओ किन पो यसलाई आफ्नो भनेको?
के खराने कि त माटो सिराने,
के खराने के त माटो सिराने।
त माटो सिराने। भक्तवत्सल भगवानको। न आमा बाबा न छोरा छोरी,
आमा बाबा न छोरा छोरी,
न आमा बाबा न छोरा छोरी,
न आमा बाबा न छोरा छोरी,
जानु छ एक दिन संसारै छोडी।
जानु छ एक दिन संसारै छोडी।
के खराने कि त माटो सिराने,
के खराने के त माटो सिराने।
ए चोडेर लान्छ निष्ठुरी कालैले,
चुडेर लान्छ निष्ठुरी कालले,
सक्दैन छेक्न मायाको जालले,
सक्दैन छेक्न मायाको जालले।
के खराने कि त माटो सिराने,
के खराने के त माटो सिराने,
ए के खराने कि त माटो सिराने, के खराने कि त माटो सिराने,
के खराने के त माटो सिराने।
भक्तवत्सल भगवान को
जय हो। छम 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 नाच मेरो मन, कैलाशमा शिवको डमरु डम डम, कैलाशमा शिवको डमरु डम डम। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, कैलाशमा शिवको डमरु डम डम, कैलाशमा शिवको डमरु डम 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 डम। ल सबै नाचौँ, जय हो। शम्भो। ए घुमी घुमी झुमी झुमी नाच मेरो मन, घुमी घुमी झुमी झुमी नाच मेरो मन, कैलाशमा शिवको डमरु डम डम, कैलाशमा शिवको डमरु डम। हे छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, कैलाशमा शिवको डमरु डम डम, कैलाशमा शिवको डमरु डम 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 डम। भोले ए हाँसी हाँसी माया गाँसी नाच मेरो मन, हाँसी हाँसी माया गाँसी नाच मेरो मन, कैलाशमा शिवको डमरु डम डम, ए औरामा शिवको डमरु डम डम। ए छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, कैलाशमा शिवको डमरु डम डम, औरामा भोलेको डमरु डम डम। फुलमाथि भमरा जस्तै नाच मेरो मन, फुलमाथि भमरा जस्तै नाच मेरो मन, कैलाशमा शिवको डमरु डम डम, कैलाशमा शिवको डमरु डम डम। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, औरामा भोलेको डमरु डम डम, कैलाशमा शिवको डमरु डम डम।
डमरु डम डम, हे कैलाशमा शिवको डमरु डम डम। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। कैलाशमा शिवको डमरु डम डम, कैलाशमा शिवको डमरु डम डम, कैलाशमा शिवको डमरु डम डम, कैलाशमा शिवको हो हो हो।
कैलाशमा शिवको डमरु डम डम, कैलाशमा शिवको डमरु डम डम,
कैलाशमा डम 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 डम।
मरीचिं च स्वनेत्राभ्यां हृदयात् भृगुमेव च शिरसोऽङ्गिरसं व्यानात् पुलहं मुनिषत्तमः। जब भगवान भोले बाबाको शक्तिले, भोले बाबाको आज्ञा र आदेशले दिव्य वरदान प्राप्त गर्नुभयो, मेरै बराबर हजुरको पूजन हुनेछ, मेरै बराबर सम्मान हुनेछ, मेरै बराबर शक्ति हजुरमा प्राप्त हुनेछ भनेर जब साक्षात् भोले बाबाले विष्णुलाई त्यो आशीर्वाद दिनुभएको थियो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। पशुपतिनाथ भगवानको। मरीचिं च स्वनेत्राभ्यां हृदयाद् भृगुमेव च शिरोङ्गिरसं व्यानात् पुलहं मुनिसत्तमः। जब सृष्टिको क्रम अगाडि बढेको थियो, भगवान भोले बाबाको शक्तिद्वारा त्यो दिव्य कृपालाई प्राप्त गरेर भोले बाबाको कृपाद्वारा त्यो दिव्य शक्तिलाई भगवान विष्णुले जब प्राप्त गर्नुभयो, कठोर तपस्या गर्नुभएको भोले बाबाको त्यो त्यति नै बेला पसिना स्वरूप विष्णु भगवानको शरीरबाट अनेकौं जलका धाराहरू बग्न थाले, दिव्य जलमय संसार बन्न थाल्यो। त्यही जलमा भगवान विष्णु जब शयन गर्नुभएको, शयन गरिरहेको बेलामा भगवान विष्णुको नाभिबाट कमल प्रकट भयो, कमलबाट ब्रह्मा प्रकट हुनुभयो। ब्रह्माजीले अनेकौं प्रकारका सृष्टिहरूलाई अगाडि बढाउनुभयो, स्थावर जङ्गम आदि। त्यति नै बेला मनबाट, शुद्ध मनबाट सबैभन्दा पहिला सनकादि कुमारहरूलाई प्रकट गर्नुभयो भने आफ्नो अलग अलग अङ्गहरूबाट मरीचि च स्वनेत्राभ्यां हृदयात् भृगुमेव च, आफ्नो नेत्रबाट मरीचि नाम गरेको ऋषिलाई प्रकट गर्नुहुन्छ, हृदयबाट भृगुलाई प्रकट गर्नुभयो, शिरबाट अङ्गिरा नाम गरेको ऋषिलाई प्रकट गर्नुभयो, व्यान वायुबाट मुनि श्रेष्ठ पुलहलाई प्रकट गर्नुभएको प्रसङ्ग बताउनुभयो, उदान वायुबाट पुलस्त्य नाम गरेको ऋषिलाई प्रकट गर्नुभयो र आफ्नै काखबाट नारदलाई प्रकट गर्नुभयो ब्रह्माजीले। यी सबै ऋषिहरूलाई सृष्टि विस्तारको लागि आदेश दिनुभयो। अझै पनि समुचित व्यवस्था हुन सकेन सृष्टिको। त पुनः भगवानले, ब्रह्माजीले अर्धनारीश्वर रूप धारण गरेर आफ्नै शरीरमा एकतर्फ नारी एकतर्फ पुरुष बनेर स्वयंभुव मनु र शतरूपा ते दुवैवटा कन्याहरू, एक कन्या एक पुरुषलाई जन्म दिनुभयो स्वयंभुव मनु र शतरूपालाई। अब उनीहरू एक पुरुष एक स्त्री भए। अब मैथुनी सृष्टि प्रारम्भ गर भनेर स्वयंभुव मनु र शतरूपालाई आज्ञा दिनुभयो। आज्ञा त दिनुभयो, तर सृष्टि गर्नको लागि त सृष्टि गरेर राख्ने स्थान चाहियो। हे पितामह, सृष्टि गरेर राख्नको लागि पृथ्वी यथास्थानमा छैनन्। पृथ्वीलाई त हिरण्याक्ष नाम गरेको दैत्यले लगेर हरण गरेर लगेर रसातलमा कहीँ लुकाएर राखेको छ अरे भन्ने कुरा सुनाउनु भयो। आज त्यो हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई लगेर कहाँ हो कहाँ रसातलमा लगेर लुकाएर डुबाएर राखेको छ अरे। अब कसरी सृष्टिलाई अगाडि बढाउने? सृष्टि गर्नको लागि सृष्टि गरिसकेपछि राख्ने ठाउँ पनि चाहिएला। हे पितामह, कुनै मार्ग प्रशस्त गर्नुहोस् भन्दा आज अचानक ब्रह्माजीले सोच्दै हुनुहुन्थ्यो, मैले अब के गर्ने होला, अब सृष्टि गरेर कहाँ राख्ने होला, भोले बाबाको विष्णु भगवानको आज्ञा छ सृष्टिलाई विस्तार गर भन्ने, अब पृथ्वी नै छैनन् भने मैले कहाँ राख्ने सोच्दै हुनुहुन्थ्यो। सोच्दा सोच्दै ब्रह्माजीलाई अचानक हाच्छ्यौँ आएछ, हाच्छ्यौँ आएछ। नाकबाट सानो एउटा बराहको बालक प्रकट भए। हेर्दा हेर्दै बडा दिव्य रूप धारण गरे, अति सुन्दर, जसलाई यज्ञ बराह भनेर चिनिन थाल्यो। बोलो यज्ञ बराह भगवानको, जो हाम्रै नेपालमा कहाँ धारण गर्नुभएको थियो बराह अवतार थाहा छ नि? कहाँ? बराह क्षेत्र सुनसरी जिल्लामा पर्दछ। यो धरतीको सबैभन्दा पहिलो तीर्थ भनेर पनि चिनिने गर्दछ जुन क्षेत्रलाई, जुन तीर्थलाई, जहाँ नेपालमा पनि कुम्भ मेला लाग्ने गर्दछ, नजिकै चतराधाम। यहाँहरूलाई राम्रोसँग थाहा छ होला, जानु पनि भएको छ होला। त भगवान नारायणले भोले बाबाकै आज्ञा अनुसारले 24 अवतार मध्येमा दोस्रो अवतार धारण गर्नुभयो, जसलाई यज्ञ बराह भनिन्छ। हिरण्याक्षले रसातलमा लगेर कहीँ लुकाएर राखेको पृथ्वीलाई उद्धार गर्नु छ है। यहाँ प्रश्न आउँछ एउटा, भगवानले अवतार लिनै थियो त अलि हेर्दा राम्रो देखिने खरायो बनेर आएको भए पनि हुन्थ्यो हैन, जरायो बनेर आएको भए पनि हुन्थ्यो, अरू हेर्दाखेरि राम्रो देखिने घरमै पालेर राख्ने त्यस्तो केही विशेष रूप लिएर आएको भए पनि त हुन्थ्यो नि। सुँगुरकै रूप, बराहकै रूप धारण गरेर किन आउनु भएको? कसैले प्रश्न जिज्ञासा लाग्यो। हो, भगवानले आफ्नो भक्तहरूको रक्षाको लागि जहाँ जस्तो रूप लिन परे पनि भगवान तयारी हुनुहुन्छ। भगवानले त्यति बेला बराहकै रूप धारण किन गर्नुभयो त भने पृथ्वीलाई हिरण्याक्षले हरण गरेर लगेर कहीँ लुकाएर राखेको थियो, त्यो पनि कहाँ हो कहाँ जलभित्र लगेर कहीँ लुकाएर राखेको थियो। पृथ्वीको एउटा लक्षण हुन्छ, तर्क सङ्ग्रहमा आउँछ न्यायशास्त्रमा, तत्र गन्धवती पृथ्वी। उनको लक्षण के हो? गन्ध आउने गर्दछ कि पृथ्वीमा जब सुकेको माटोमा थोरै लगेर जल राखिदिनु, एउटा छुट्टै प्रकारको सुगन्ध आउँछ माटोको। अब त्यो गन्ध सुँघेर कहाँ हो कहाँ रसातलमा डुबाएको पृथ्वीलाई प्राप्त गर्नु थियो। अब सुँघ्न सक्ने शक्ति यो संसारमा सबैभन्दा धेरै कुनै जीवमा हुन्छ भने त्यो हो बराह अवतार। त्यही भएर भगवानले बराहको रूप धारण गरेर आउनुभयो। अब त सारा देवी देवताहरूले जय जयकार गरिरहेका छन्, सारा देवताहरूले पुकार गरिरहेका छन्, हे प्रभु, हे भगवान, अब हजुरको आगमन भएको छ, धर्म रक्षाको लागि, पृथ्वीलाई उद्धार गर्नको लागि हामी सबैको पुकार सुनेर हजुरले छिटोभन्दा छिटो पृथ्वीलाई उद्धार गर्नुहोस् भनेर उता पुकार गरिरहेका छन्। यता भने पृथ्वीलाई रसातलमा लगेर डुबाएर हिरण्याक्ष नाम गरेको दैत्य जो कश्यप र दितिबाट जन्म भएको थियो, महाकोप दुष्ट थियो, सारा भक्तहरूलाई दुःख दिने गर्दथ्यो। जहाँ पूजापाठ हुन्छ, धर्म कर्म हुन्छ, त्यहाँ गएर त्राहिमाम गराउने गर्दथ्यो। हिरण्याक्षले यत्र तत्र त्राहिमाम गराउँदै हिँडिरहेको छ। हेरौँ कस्तो थियो हिरण्याक्ष र वराह भगवानले कसरी उद्धार गर्नुहुन्छ। अबको प्रसङ्ग झाँकीबाट हामी दर्शन गर्छौँ।
स्वर्ग, मर्त्य, पाताल, यी तिनै लोक अब केवल हामी दुवै भाइ हिरण्याक्ष र हिरण्यकश्यपुको ती सम्पूर्ण देवगणहरूलाई परास्त गरेर ती देवगणहरूको शासन अब समाप्त भएको छ। केवल केवल अब दैत्यको राज चल्नेछ, असुरहरूको राज चल्नेछ। ती दैत्यहरूको अब राज चल्नेछ। जब यी देवी देवताहरूले अनेकन शासन गरे, तिनीहरूको शासन लुच्नको लागि हामी प्रकट भएका छौँ। अरे ब्रह्मदेव, तपाईले गर्नुभएको सम्पूर्ण सृष्टिलाई अब मैले स्तब्ध गरिदिनेछु। केवल केवल मेरा गणहरू उत्पत्ति गरेर मैले यो पृथ्वीमा शासन चलाउनेछु। अरे पृथ्वी, आज त मेरो बसमा छस्। चाहे भने म तँलाई जे पनि गर्न सक्छु, तँलाई भकुन्डो खेल्न पनि सक्छु, किनकि त मेरो अधीनमा छस्। तेरो स्थान यहाँ होइन पृथ्वी, तेरो स्थान यहाँ होइन। तँलाई तडपिएको हेर्न चाहन्छु म, तेरो आँखाबाट आँसु झरेको। तँलाई रसातलमा लगेर डुबाएर म तँलाई यति तडपाउने छु पृथ्वी, हेर्दै जा। यही बस, यही रसातल हो तेरो स्थान।
यसरी आज हिरण्याक्षले पृथ्वी मण्डलमा चारैतिर यत्र तत्र यो संसारमा उद्दण्डता फैलाइरहेको छ, हत्या हिंसा फैलाइरहेको छ। आज नारदजीको आगमन हुन्छ यही यति नै बेला।
आज मेरा बाहुहरू किन यति सलबलाइरहेका छन्? मलाई कता कता युद्ध गर्न मन लागेको छ।
नारायण नारायण
यो कसको आवाज?
नारायण नारायण
हे,
नारायण नारायण
को हौ तिमी? नारायण नारायणको उच्चारण बन्द गर। अब यो हिरण्याक्षको जय जयकार गर तिमी।
नारायण नारायण। हे वीर पुरुष, के भन्दै हुनुहुन्छ? म त भगवानको परम भक्त, त्यही भएर हर समय मेरो प्रभुको नाम सङ्कीर्तन गर्दै हिँड्छु। नारायण नारायण
अरे आज उपरान्त यो सम्पूर्ण ब्रह्माण्डको अधिपति भनेको केवल हिरण्याक्ष। तसर्थ मेरो नाम उच्चारण गरेर हिँड। अब तिम्रो भगवान केवल मै हुँ।
नारायण नारायण। यो कदापि हुन सक्दैन जबसम्म चराचर जगतका सृष्टि स्थिति विनाशकर्ता भगवान हरिरहनुहुन्छ, तबसम्म हजुरलाई मैले कसरी शक्तिशाली मान्नु, कसरी हजुरको सत्ता स्वीकार गर्नु?
अरे मलाई थाहा छ तिमी पनि त्यही देवी देवताहरूको नाम उच्चारण गरेर तिनीहरूलाई भगवान मानेर तिनीहरूको खबर यत्र तत्र सर्वत्र छरेर उनीहरूलाई नै सर्वश्रेष्ठ बनाउनेवाला तिमी पनि हौ। तर तिमी यो भ्रममा छोड, यो भ्रम छोड तिमीले कि ती देवी देवताहरू सधैँभरि सर्वश्रेष्ठ रहन्छन्। अब त केवल यो ब्रह्माण्डको सर्वश्रेष्ठ भनेको त केवल हिरण्याक्ष। के तिमीमा सामर्थ्य छ कि तिमी मसँग युद्ध गर्न सक्छौ?
नारायण नारायण। अरे मेरो काम युद्ध गर्ने होइन, बरु हजुरले आवश्यकता महसुस गर्नुभयो भने युद्ध गराउन चाहिँ अवश्य सक्छु।
युद्ध गर्न सक्दैनौ, तर युद्ध गराउन सक्छौ।
अवश्य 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 वीर पुरुष।
कोसँग छ सामर्थ्य, को शक्तिशाली छ यो हिरण्याक्ष भन्दा पनि म युद्ध गर्नको लागि तयार छु। भन, को हो त्यो वीर पुरुष?
नारायण नारायण। अरे वीर पुरुष, शक्ति सामर्थ्यको कुरा गर्दै हुनुहुन्छ। जुन पृथ्वीलाई हजुरले आफ्नो कब्जामा छ, मैले रसातलमा लुकाएको छु भनेर घमण्ड गर्दै हुनुहुन्छ कि म वीर हुँ भनेर सोचिरहनु भएको छ, उनै पृथ्वी मातालाई उद्धार गरेर मेरो प्रभु आइसक्नु भएको छ, जसले हजुरको युद्धको इच्छा पनि मेटाइदिनु हुनेछ। नारायण नारायण
मैले रसातलमा लगेर राखेको पृथ्वी कसैले उद्धार गर्दैछ, यो असम्भव कुरा हो। हे, को होस् त, मेरो अगाडि आइज।
नारायण नारायण। अब भगवान आउनुभयो, भक्तको केही काम छैन, म गएँ। नारायण नारायण।
आज रसातलमा लगेर राखेको, लुकाएर राखेको, हरण गरेको पृथ्वीलाई भगवानले उद्धार गरेर आउनुभएको छ, लिएर आउनुहुन्छ।
एक जंगली सुँगुरलाई वीर पुरुष मान्ने, शक्तिशाली मान्ने असम्भव। अरे मैले रसातलमा लगेर राखेको पृथ्वी मेरो हातमा ले।
हे दुष्ट, यो पृथ्वीमा तेरो कुनै पनि अधिकार छैन। यसमा त केवल यहाँ सृष्टि हुने मनुष्यको अधिकार छ। त्यही भएको हुनाले यिनी पृथ्वीको उद्धारको निमित्त मैले यो अवतार धारण गरेको हो। दुष्ट,
अरे सुँगुर, मेरो अधिकार थिएन त्यो कुरा मलाई थाहा छ, तर त्यो अधिकार खोज्नको लागि आएको हो म यहाँ। त्यो अधिकार म जसरी पनि खोसेरै छोड्छु, चाहे त्यो बलले होस्, चाहे त्यो युद्धले होस्।
दुष्ट, ठिक छ, यदि त आफूलाई प्राप्त नभएको अधिकार खोसेर लिन चाहन्छस् भने मसँग युद्ध गर।
युद्ध, एक जङ्गली सुँगुरसँग युद्ध, म त सदा तयार छु तसँग युद्ध गर्नको लागि।
म जङ्गली सुँगुर अवश्य हुँ, तर त पनि सिंहभन्दा केही कमी रहेनछस्, तर गाउँको सिंह।
मलाई ग्राम सिंह भनेर सम्बोधन गर्दैछस् है, त पनि जङ्गलमा फोहोरमा लुटुपुटु गर्ने एक जङ्गली सुँगुर मर्नको लागि तयार हो अब।
यो बच्चाहरूलाई अलि पछाडि पछाडि राख्नु, बच्चाहरूलाई अलि पछाडि राख्नु, बच्चाहरूलाई। यदा यदा हि धर्मस्य ग्लानिर्भवति आज भगवानले तडपाइरहनु भएको छ, अनेक तरिकाले भगवानले आज खेलाइरहनु भएको, तडपाइरहनु भएको छ। र अहिले कहाँ मर्छ र, यति छिटै कहाँ प्राण जान्छ र? आज भगवानले उचित मौका हेरेर यसरी प्रहार गर्नुहुन्छ। बारम्बार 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 आज प्रहार गर्न थाल्नुभयो। बिस्तारै बिस्तारै आज हिरण्याक्षको प्राण पखेरु उडेर जान लागिरहेको छ। अन्तिम पटक चिल्लाउँछ अब। आज भगवान परब्रह्म परमात्माले त्यो असत्यलाई, त्यो दुष्टलाई, त्यो पापीलाई, त्यो हिरण्याक्षलाई वध गरेर पृथ्वीको रक्षा गर्नुभएको छ। चारजना अलि बलिया बलिया व्यक्तिहरू आउनुहोस् त। चारजना समितिका पदाधिकारी, चारजना अलि बलिया युवाहरू आउनुपर्छ है। यसलाई लगेर दुधौरा खोलातिर लगेर जलाएर खरानी बनाउनु पर्यो नि। भगवानले आज त्यो दुष्ट पापीलाई वध गरेर धर्मको रक्षा गर्नुभयो, पृथ्वीलाई रक्षा गर्नुभयो र यथास्थानमा ल्याएर पृथ्वीलाई स्थापित गरिदिनुहुन्छ। देवी देवताहरू बडा प्रसन्न भएका छन्। तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र,
हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
र पो के चाल हुन्थ्यो नत्र।
हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
जय हो।
हिरण्याक्ष तार्यो प्रभु हामीलाई पनि तारा, हिरण्याक्ष तार्यो प्रभु हामीलाई पनि तारा, यो पापी संसारमा पर्दैन पर, यो पापी संसारमा पर्दैन पर्दैन पर हो,
जय हो। पर्दैन पर, पर्दैन पर, पर्दैन पर,
यो पापी संसारमा पर्दैन पर, यो पापी संसारमा पर्दैन पर।
यसमा इको रिभर्बहरू बढाउन अलिकति। जय हो।
हिरण्याक्ष तार्यो प्रभु हामीलाई पनि तारा, हिरण्याक्ष तार्यो प्रभु हामीलाई पनि तारा, यो पापी संसारमा पर्दैन पर, यो पापी संसारमा पर्दैन पर, ए पर्दैन पर हो,
पर्दैन पर,
पर्दैन पर हो, पर्दैन पर, यो पापी संसारमा पर्दैन पर, यो पापी संसारमा पर्दैन पर।
जय हो। हिरण्याक्ष मार्यो प्रभु हामीलाई पनि तारा, हिरण्याक्ष तार्यो प्रभु हामीलाई पनि तारा, यो पापी संसारमा पर्दैन पर, यो पापी संसारमा पर्दैन पर।
आऊ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन, आऊ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन, आऊ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। आऊ शिवलिन पशुपति आउँछौ प्रभु बाटो देखाइदेऊ न। आऊ शिवलिन पशुपतिमा आउने बाटो मैले चिनिन, आऊ शिवलिन पशुपतिमा आउने बाटो मैले चिनिन, आऊ शिवलिन पशुपतिमा आउने बाटो मैले चिन। शंकर भगवानको
जय हो।
कैलाशमा शिवाजी बसेका, कैलाशमा शिवाजी बसेका, शिरमा घसेका, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। कैलाशमा शिवाजी बसेका, कैलाशमा शिवाजी बसेका, शिरमा गङ्गा चन्दनी घसेका, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। जय हो भोले।
मैले भजन चेन्ज गर्छु, अब अर्को भजन गाउँछु। ल। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति आउँ। ए बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ आखै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाउँ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शम्भो। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छ नमान है पीर। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न देवघाट जाउँ। अलि भएन हो नाच, अलि दम आएन नाचमा, जोरसँग। कालीगङ्गा तिरैमा शङ्कर बसेका, कालीगङ्गा तिरैमा शङ्कर बसेका, शिरमा छन् चन्द्र र भस्म घसेका, विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नहाउन सेतीवेणी जाउँ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। चन्द्र बदनिया लागेलु माई दुल्हनिया, चम्केला चन्द्र बदनिया लागेलु माई दुल्हनिया, चम्केला चन्द्र बदनिया लागेलु माई दुल्हनिया। हो लीला पे बिंदिया सोहेला, हो लीला पे बिंदिया सोहेला, ए माई हो, ए माई हो, ए माई हो, कैलू गजब सिंगार, ए रुपवा मनवा मोहेला। ए माई हो कैलू गजब सिंगार, ए रुपवा मनवा मोहेला। जय हो। चमकेला चमकेला चमचम टीका टीका टीका। ओ चमके तोहरा माथे मुकुटवा, सूरज भी लागे फीका फीका फीका। ओ चमकेला कानों में कुंडल, चमकेला चमचम टीका। चमके तोहरा माथे मुकुटवा, सूरज भी लागे फीका। ओ लागे लू ऐसन झुलनिया, बरखा में नाचे मोरनिया। लागे लू ऐसन झुलनिया, बरखा में नाचे मोरनिया। ओ माई के दर्शन पावेला, ए माई के दर्शन पावेला। ए माई हो, ए माई हो, ए भाई हो, ए माई हो, कैलो गजब सिंगार, रूपवा मनवा मोहेला। ए माई हो कैलो गजब सिंगार, ए रूपवा मनवा मोहेला। बंसी के धुन सुन के ओ पागल भइल जमाना, बंसी के धुन सुन के ओ पागल भइल जमाना, ओ पागल भइल जमाना। तोहरा तोहरा ओ निय निय कान्हा नहीं खे केहू दीवाना, तोहरा निय निय कान्हा नहीं खे केहू दीवाना, तोहरा निय निय कान्हा नहीं खे केहू दीवाना, तोहरा निय निय कान्हा नहीं खे केहू दीवाना। अब अन्तिममा हामी राधे राधे जप्दै घरतिर जाने है त। राधे राधे बोल भक्त, राधे राधे बोल, राधे राधे कृष्णजीलाई पाउन राधे राधे बोल। बोलो वृन्दावनमा सबैले भनौ, ए जोडले भनौ, प्रेमले भनौ, भाइहरू भनौ, ए बहिनीहरू भनौ, ए बाबु भन, ए सानो बाबु भन, जोडले भन, राधे राधे, प्रेमले भन, राधे राधे। वृन्दावनमा, बन्सीवटमा, यमुना तटमा, सबको मनमा राधे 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 जय जय श्री